विश्वभर छरिएर रहेका नेपालीहरूको साझा संस्था गैरावासी नेपाली सङ्घ एनआरएनए को 9औं विश्व सम्मेलन तथा अन्तर्राष्ट्रिय महाधिवेशन सम्पन्न भएको छ। म, मेरो एनआरएनए र मेरो नेपाल भन्ने नारासहित सुरु भएको सम्मेलनको गत मङ्गलबार राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभएको थियो। सम्मेलनमा एनआरएनए को सञ्जाल रहेको 81 राष्ट्रबाट 2500 भन्दा बढी प्रतिनिधिहरूको सहभागिता रहेको छ। 3 दिनसम्म चलेको सम्मेलनमा विभिन्न विषयमा छलफल तथा कार्यपत्रहरू प्रस्तुत गर्नुका साथै नयाँ नेतृत्वको लागि निर्वाचन समेत भएको छ। हामीहरूले सम्मेलनमा सहभागी हुन आएका प्रतिनिधिहरूसँग सम्मेलन र आगामी नेतृत्वले गर्नुपर्ने कामको विषयलाई लिएर लिएको प्रतिक्रिया जस्ताको तस्तै अब प्रस्तुत गर्छौँ।
अबको नेतृत्वले कुरा सफा छ हामीहरूको, समृद्धि नेपालको लागि जुन लगानीको नयाँ बाटोहरू, नयाँ बाटो होइन थप बाटो खोज्ने र नलेज ट्रान्सफरको लागि त्यो जुन पोहोर साल सुरु भयो ग्लोबल नलेज कन्भेन्सन, त्यसलाई निरन्तरता दिने र यो मेम्बरसिपहरूको एनआरएनको जति पनि संसारभरि रहेका 81 देश छ, त्यो 81 देशलाई बढाएर स्वतः बढ्दै जान्छ र त्यो बढ्ने दायराको सिलसिलामा नयाँ व्यवस्थापन अपनाउने र यस किसिमको ठुलो भेला नेपालमा चाहिँ नि एकैपटक अक्टोबरको टाइममा हटाउनुपर्छ भन्ने पर्यटक दृष्टिकोणले पनि मेरो व्यक्तिगत विचार छ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के छ भने यस किसिमको जुन किसिम सोझो किसिमले सिधै किसिमले पार्टीगत दबाब एउटा पार्टीलाई पर्यो, अब व्यक्तिलाई नि पार्टीबाट उठाउने जुन यसपालिको जुन चलन देखियो नयाँ प्रथा, त्यसबाट चाहिँ नि एनआरएनलाई राजनीति र के अरे राजनीति र यो पार्टीगत नगरौँ भन्ने सबैको इच्छा छ। समस्त आज भाग लिनेहरूको त्यसबाट मुक्त राख्नुपर्छ भन्ने धेरै प्रतिशत हाम्रो डेलिगेटहरूको चाहिँ नि स्वच्छ विचार छ।
होइन, हामीहरू त के भने नेपालमा एनआरएनहरूले चाहिँ नेपालको विकासमा चाहिँ सहयोग गर्ने भन्ने कुराको चाहिँ हाम्रो चाहिँ मेन उद्देश्य त्यो हो र त्यो कुरालाई चाहिँ मध्यनजर राखेर चाहिँ हामीले काम गर्नुपर्छ। यहाँ आएर पोलिटिक्स गर्ने होइन। एनआरएनहरूले यदि चाहिँ पोलिटिक्स गर्ने भए त अरू पार्टीमा लागेर काम गरे भइहाल्यो। तर के छ भन्दाखेरि चाहिँ ल नेपालमा चाहिँ के हेल्प गर्ने, नेपालको विकासमा गर्ने भने त्यो किसिमको चाहिँ के भने उद्देश्यले चाहिँ अगाडि बढ्ने र हामी सबै मिलेर जानुपर्छ भन्ने कुरामा हामीहरू युनाइटेड हुनुपर्छ भन्ने कुरा छ मेरो चाहिँ। धेरै कुराहरू चाहिँ राम्रोसँग व्यवस्थित भएको छैन। त्यसले गर्दाखेरि के भने अब हाम्रो एनआरएनको चाहिँ एजेन्डाहरू र विशेष चाहिँ हामीले चाहिँ गर्न खोजेको कुराहरू र चाहिँ चुनावले चाहिँ मिक्सअप गर्दाखेरि चाहिँ ती कुराहरू मिलिराखेका छैनन् कि। त्यसले गर्दाखेरि चाहिँ के भने यो चुनावलाई चाहिँ के भन्दाखेरि यो एनआरएनको चाहिँ कन्भेन्सनदेखि लिएर विषयवस्तु कुराहरूमा जस्तो सेसनहरूमा छलफल हुने कुराहरूमा सेपरेट गर्नुपर्छ भन्ने कुराहरू हामीले अहिले फिल गरिराखेका छौँ। अर्को कुरा के छ भन्दाखेरि यो चुनाव पनि के भन्दाखेरि अब यहाँको चाहिँ यो जस्तो लोकल चुनाव जस्तो चाहिँ गर्नु भएन, यसलाई चाहिँ अलिक व्यवस्थित गर्नुपर्छ र यसलाई चाहिँ अलिकति चाहिँ टाइम पनि हरेक 2 वर्षमा गर्दाखेरि पनि धेरै सर्ट टाइम भयो कि भन्ने हामीले त्यो फिल गरिरहेको छौँ अहिले।
गैरआवासीय नेपाली सङ्घको अब यो संस्था पनि ठुलो हुँदै गयो र धेरै मान्छेहरू अब धेरै ठाउँबाट धेरै साथीहरू आएर अब अहिलेको डेलिगेसनमा 26-27 सय हाराहारीमा गएपछि हामीले अलिकति संस्थामा अलिकति कन्ट्रोल गर्नु पनि गाह्रो भइरहेको जस्तो देखिएको छ। हामीले चाहिँ अलिकति पाठ सिकेर अर्कोचोटि चाहिँ हामीले चाहिँ कुन आधारमा कुन तरिकाले चाहिँ सिस्टमेटिकली राम्रो बनाउन सकिन्छ भन्ने पनि हामीले यो जाने कुरा सिकिन्छ। अब आउने नेतृत्वले अब तपाईँको एनआरएनको संस्थालाई अलिकति हिजोको दुई एक कार्यकालमा अलिकति गाह्रो ठाउँमा पुर्याइदिएको छ र यो नेतृत्वले राम्रोसँग मिलेर चाहिँ सहकार गरेर चाहिँ हाम्रो संस्थालाई चाहिँ फेरि पनि बलियो बनाएर हामी फेरि पनि आउँ आउँ होइन कि आउँ आउँ खालको, जाउँ जाउँ खालको होइन कि आउँ आउँ खालको बनाउने खालको चाहिँ होस् भन्ने मेरो चाहना छ।
विदेशमा सिकेका सिपहरू र हामीले नेपाललाई कसरी समृद्ध बनाउने भन्दाखेरि नेपालमा कसरी रोजगारी बढाउने, कसरी लगानी गर्ने भन्ने हाम्रो मेन गोल हो। तर यो चुनावको माहौल चाहिँ यस्तो एउटा पवित्र संस्थामा जित्नै पर्छ र जे गरे पनि जित्नुपर्छ भन्ने किसिमको यो चाहिँ भावना चाहिँ राम्रो लागेन, किनभने यो सत्तामा जाने जस्तो भयो। सबैभन्दा पहिला हामी विदेशमा बसेका नेपालीहरू एउटा फर्स्ट वर्ल्ड कन्ट्रीमा गइसकेपछि हामीले के सिकेका छौँ त त्यहाँ बाहिर विदेशमा बसेर? त्यत्रो हिमाली पहाडमा जन्मेर, पहाड तराईमा जन्मेर हामी विदेश पुगेका छौँ, दसौँ वर्ष बसेका छौँ र के सिक्यो त? हामीले सिक्यो भनेको सभ्यता हो। त्यो सभ्यता हामीले आम नेपाली जनतालाई देखाउन सकेन भने हामी यहाँ बसेका गाउँले भन्दा केही फरक देखेनौँ।
यो निर्वाचन प्रणाली पहिलेदेखि चलिरहेको चिज हो र योलाई अलिकति सक्षम र स्मार्ट तरिकाले गर्नुपर्ने। तर हिजो हाम्रो सिस्टम यो टेक्निकल कुरा हो, सिस्टम क्र्यास भइसकेपछि त्यसलाई हामीले पुरानो तरिकाले चलेको ब्यालेट सिस्टममा लगेको छ। र एउटा कुरा चाहिँ के सिक्नु पर्यो भने यत्रोजना हाम्रो जो साथीभाइहरू संसारभरि आएको छ उहाँहरूलाई यो तातो घाममा सुकाउनु भएन, टेक्नोलोजीलाई स्मार्ट बनाउनु पर्यो र स्मार्ट वेमा भोटिङ गर्नु पर्यो र राम्रो नेतृत्व चयन गर्नु पर्यो। र यहाँको जो माहौल हामीले यो 10-12 वर्षदेखि जो देखिरहेको एनआरएन, त्यो एनआरएन अहिले राखेन, त्यो धेरै कुरा बिग्रेर गइसकेको छ। यो सबैजनाले बुझिसकेको छ र यसलाई रिफर्म गर्ने भनेर प्रयास जारी छ। र अहिले पनि यो भोटलाई हामीले सकेसम्म सहमतिमा लगेर, एउटा बृहत सहमतिमा लगेर यसलाई कसरी राम्रो गर्नु सकिन्छ भन्ने प्रयास जारी नै छ हाम्रो। अब आउने नेतृत्वले चाहिँ के बुझ्नु पर्यो भने यो पुरानो तरिकाले चलाइरहेको एनआरएन त्यो हिसाबले चल्दैन। अब यसलाई कम्प्लिटली भोटिङ सिस्टममा रिफर्म गर्नु पर्यो, नयाँ तरिकाले भोटिङ, अब जतिजना मेम्बर छ घरमै बसेर विदेशबाट भोट गर्नु सक्नु पर्यो। यहाँ जो नेपालीहरू हाम्रो एनआरएन यहाँ आउँछ त्यो प्योरली कन्फरेन्सको लागि आउनु पर्यो, एउटा प्रोडक्टिभ कामको लागि। कन्फरेन्समा आफूले जो 2 वर्ष संसारबाट सिकेको ज्ञान सिपलाई यहाँ लगेर स्किल ट्रान्सफर गर्ने र राम्रो कुरा विदेशमा सिकेकोलाई यहाँ लिएर त्यसलाई इम्प्लिमेन्टेसन गर्नेपट्टि लानु पर्यो। र यो भोटिङ यो माहौलबाट चाहिँ हामी टाढो बस्नु पर्यो र अनलाइन भोटिङ सिस्टम आफ्नै देशबाट गर्नु पर्यो।
यो वास्तविक रूपमा एनआरएन इस्टाब्लिस भएको अहिले 16 वर्ष भइसकेको छ। हामीले जसरी चाहिँ एनआरएनलाई हिजोभन्दा आज, आजभन्दा भोलि एउटा चाहिँ यो विदेशमा बसेका नेपालीहरूको एउटा मुख्य एजेन्डा बोकेर गएको संस्थालाई अझ संस्थागत बनाउन धेरै जरुरी देखियो। हिजो भएका कमी कमजोरी फेरि हामीले दोहोऱ्याइरहेका छौँ। सबभन्दा ठुलो नीतिगत रूपमा, संस्थागत रूपमा यो संस्थालाई चाहिँ अहिले सम्पूर्ण गैर आवासीय नेपाली सङ्घ 80 लाख गैर आवासीय नेपालीहरूले चाहेको अनुसार बनाउनको निम्ति नीति नियम, कानुन र हाम्रा चाहिँ कन्स्टिट्युसनहरूलाई एकदमै चुस्त र दुरुस्त बनाउन चाहिँ मैले अत्यन्तै जरुरी देखेँ। हामी कुरामा सीमित भयौँ धेरै, अब काम गर्न पर्ने बेला आएको छ र अहिले अब आउने पदाधिकारीहरूले हामी बिचमा भएका कमी कमजोरीहरूलाई सुधारेर यो संस्थालाई सम्पूर्ण गैर आवासीय नेपालीहरूको भावना समेट्ने किसिमको र चाहेको अनुसारको संस्था बनाउन जरुरी छ।
गैर आवासीय नेपालीको डुअल सिटिजनको मेन त त्यो इम्पोर्टेन्ट कुरा हो, अहिलेसम्म भइरहेछन्, त्यसमा फोकस गरेर त्यसलाई नै पहिला सुरु पास गरेर त्यसमा फोकस गरेर त्यसमा गृह कार्य गरेर कसरी हुन्छ। अब जति पनि अब बाहिर भन्छौँ भोलि हुन्छ पर्सि हुन्छ भने त्यो सुविधा पाएको छैन। त्यो पायो भने अझ नेपालीहरूलाई उत्साह उमङ्ग हुन्छ कि यहाँ इन्भेस्ट गर्नुलाई। अब मलाई भनौँ न, अब मैले यो कुरा कहिले हुन्छ भन्ने कुरो छु। मेरो चाहिँ साथीहरू सयौँ साथीहरू छन्, त्यो चाहिँ मेरो चाहिँ धेरै कुरा गर्नु छ, तर धेरै कुरामा यो एउटा यो डुअल सिटिजन मात्रै पहिला गरिदियो भने अहिलेको उम्मेदवारले यो 2 वर्ष कार्यकालमा त्यति मात्रै गऱ्यो भने धेरै हुनेछ जस्तो लागेको छ मलाई।
संस्था स्थापना गर्ने बेलामा जुन सोच, जुन भिजन राखेर संस्थाको स्थापना गरिएको थियो, जुन सोचलाई हामीले पनि सही मानेर यो एनआरएनमा चाहिँ सदस्य बनेर एउटा एनआरएनको माहौललाई चाहिँ त अगाडि बढाउनको लागि सहायता गरेको थियौँ। त्यो माहौल हुनुपर्छ। जुन माहौल भनेको चाहिँ त एनआरएन भन्ने संस्था चाहिँ त राजनीतिकमय हुनु हुँदैन। पैसाले भोट किनेर बेचेर नेतृत्व चयन हुनु हुँदैन। अब भएको नेतृत्वले हिजोको दिनमा भएका गल्तीहरूलाई सुधार गर्नुपर्ने अवस्था हुन्छ, त्रुटिहरूलाई सुधार गर्नुपर्ने हुन्छ र विशेष गरी एनआरएनले चाहिँ त विदेशमा रहेर बसेका नेपालीहरू जुन दुःख पीडामा बसेका छन् उहाँहरूलाई केही हदसम्म दिनु सक्ने सहुलियतहरू दिनुपर्ने हुन्छ। र अब हामीले एनआरएनलाई चाहिँ त एनआरएनको नेतृत्वबाट चाहिँ त एनआरएन बढाउने भन्दाखेरि पनि एनआरएनलाई कम गराउने, देशमा चाहिँ रोजगारी सिर्जना गर्ने, देशमा चाहिँ त लगानी भित्राउने, विदेशमा छरिएर रहेको साना साना अमाउन्टहरूलाई एकीकृत गरेर पारदर्शी ढङ्गले चाहिँ त देशमा चाहिँ त लगानी भित्राउनु पर्ने चाहिँ त यो अहिलेको चाहिँ अवस्था देखिन्छ।
एनआरएनमा अब आउने नेतृत्व भनेको हाम्रो भन्दा नि राम्रो हुनु पर्यो र विगतका वर्षहरूमा जति नराम्रा कामहरू भए ती नराम्रा कामलाई औँल्याउँदै राम्रो काम गरेर जानुपर्छ। मेरो उद्देश्य भने त्यति नै हो। एनआरएन भनेको एउटा नेपाल सरकार मान्यता प्राप्त संस्था थियो र एनआरएनमा लाग्दाखेरि जति मानिसहरूले यो पैसादेखि लिएर विकृतिहरू जति देखिरहेको छु, मलाई पनि मन नपरेको र हाम्रा नेतृत्वले नै यो नियम बसाल्नु भएको र हामी पनि त्यो पछि पछि लागेका छौँ। र अब आउने दिनमा चाहिँ यसलाई चाहिँ कमसेकम मध्यपूर्वलाई अलिकति नहेरेको कारणले यसलाई हेरेर र मध्यपूर्वका तल्लो लेभलका मान्छेलाई पनि यसलाई समेट्नुपर्छ र यस्ता ठुलो ठुलो ठाउँमा तल्लो लेभलका मान्छे ल्याउन सकिएको छैन, सबैलाई समेट्नुपर्छ।
दर्शकवृन्द, तपाईँ कार्यक्रम रोजगारीका आवाज हेर्दै हुनुहुन्छ। अब हामी सानो विज्ञापन विश्राम लिन्छौँ, त्यसपछि पुनः कार्यक्रमलाई जोड्ने नै छौँ।